जब भगवानले 7 दिन 7 रात 7 वर्षको उमेरमा 7 कोषको गिरिराजजी महाराजलाई धारण गर्नुहुन्छ, तब सबैले जय जयकार गर्न लागे, बोल्नुहोस् गिरिराजजी महाराजको। यता इन्द्र महाराज आउनुहुन्छ, आएर भन्नुहुन्छ, ओहो मैले त भुल पो गरेछु, साक्षात् भगवान श्री हरिनारायण कृष्ण स्वरूपमा आउनुभएको रहेछ अनि स्वयं गिरिराजजीको पूजन गराउनु भएछ। आएर क्षमा माग्नुभयो इन्द्र महाराजले। तब भगवानले बडो प्रेमसँग गिरिराजजी गोवर्धन महाराजको एक छेउमा, एक स्थानमा इन्द्रजीलाई पनि स्थान प्रदान गर्नुहुन्छ। तब इन्द्रजीले आएर भगवान श्री हरि समक्ष प्रार्थना गर्नुहुन्छ, प्रभु सदा सर्वदा यो मन हजुरमा लागिरहोस्, कहीँ न कहीँ मबाट भुल भयो होला, तर प्रभु म जस्तो हुँ, म जे हुँ, म हजुरको हुँ। यसरी इन्द्रजीले माफी मागिसकेपछि भगवान स्वयं आज गिरिराजजीमा स्थान प्रदान गर्नुभयो र सब ब्रजवासीहरूको रक्षा गर्नुहुन्छ। यता नन्द बाबाले एकादशीको व्रत राख्नुहुन्छ। एकादशीको व्रतमा दिनभर निर्जला व्रत राख्नुहुन्थ्यो, रातभरि जागरण बस्नुहुन्थ्यो। आज महाशिवरात्रिको दिन छ, आज पनि जागरण बस्ने दिन हो है। हेर्नुहोस्, भगवान शङ्करको रात कति दिन हुन्छ, शिवरात्रि कति दिन हुन्छ? अलि बोल्नु न हजुर, कति दिन हुन्छ? अनि नवरात्र चाहिँ कति दिन हुन्छ? 9 दिन माथि छ। भगवान भोलेनाथ आज शिवरात्रिको दिनमा, आजको रात्रिमा जसले जागरण बस्दछ, शिव महापुराणमा एउटा कथा आउँछ। एक भिल्लले आफ्नो घरमा दाउरा, जङ्गलबाट दाउरा ल्याएर बेचेर त्यसबाट आउने केही अर्थद्वारा घर चलाउँदै थिए। एक दिन दाउरा खोज्न भनेर जाँदा दाउरा भेट्दैनन्, घनघोर पानी पर्छ। त्यो दिन शिवरात्रिको दिन हुन्छ। साँझ पर्दछ, साँझ परेपछि कहाँ बसौँ कहाँ बसौँ, एउटा विशाल वृक्षमा चढेर माथि गएर बसेका हुन्छन्। अब अत्यन्त चिसो ठाउँ, फागुनको मास, शिवरात्रिको रात, तब जाडोले शिव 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 गर्दै त्यो वृक्षको पत्ता टिप्दै भुइँमा फाल्दै, पत्ता टिप्दै भुइँमा फाल्दै गर्दा त्यो वृक्ष चाहिँ बेल्वपत्रको वृक्ष हुन्छ। भगवानले जाडोले शिव शिव गरेको पनि शिव शिव भनेको श्रवण गर्नुहुन्छ र साक्षात् भगवान शङ्कर प्रकट भएर दर्शन दिनुहुन्छ। बोल्नुहोस् देवाधिदेव महादेवको। भगवान बडो भोला हुनुहुन्छ हजुर। भगवान शङ्करजी नि बडो सिधा हुनुहुन्छ, बडो भोला, जस्तो नाम त्यस्तै स्वभाव छ। सबैभन्दा छिटो खुसी बनाउन सक्ने परमात्मा, सबैभन्दा छिटो कसैलाई प्रसन्न गराउन सकिन्छ भने भगवान शङ्करलाई। भोलेनाथलाई केही पनि चाहिँदैन, एक लोटा जल ल्याएर चढाइदिए पनि खुसी, दुईवटा बेल्वपत्र टिपेर ल्याएर चढाइदिए पनि खुसी। भगवानलाई शङ्करजीको मन्दिरमा गएर हात जोडेर राम राम उच्चारण गरे पनि खुसी, किनकि भगवान शङ्कर रामको बडो प्यारो हुनुहुन्छ, राम राम जाप गर्नुहुन्छ नि। भगवान राम पनि शिव शिव जाप गर्नुहुन्छ। त्यही भएर राम र शिव, भगवान राम जब लङ्का जान लाग्नु भएको थियो रावणको उद्धार गर्न, त्यति बेला शिवलिङ्ग स्थापना गर्नुभयो र राम र महेश्वरलाई मिसाएर रामेश्वरम भनेर शिवलिङ्ग स्थापित गर्नु। दुवै अति प्रेमी हुनुहुन्छ कि, त्यही भएर यहाँ आज महाशिवरात्रिको दिन छ। आज सम्भव भएसम्म रात्रिमा जागराम बस्नु, भगवानको भजन गर्नु, भगवानको नाम लिनु, किनकि यस कलियुगमा नि पुरा भागवत सकेर अन्तमा श्री व्यासजी महाराज भन्नुहुन्छ, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। भगवानको नाम कीर्तन गर। कलियुगमा नि किनकि कर्म गर्नुपर्छ, कर्म नगरिकन खान पनि मिल्दैन। कर्म गर्नु पर्यो, बिहानदेखि बेलुकासम्म आफ्नो कर्म छोड्नु हुँदैन। कर्म नै पूजा सम्झेर कर्म गर, तर कर्मको साथसाथमा भगवान नाम स्मरण नभुल है। किनकि हामीलाई पठाउने वाला त्यो परमात्मा, हामीलाई श्वास फेराउने वाला पनि त्यही प्रभु, त्यही भगवान स्वयं हुनुहुन्छ। अनि आज त भगवान शङ्करजी जसको स्मरण मात्रले पनि भगवान भोलेनाथको जो शून्यताको प्रतीक हुनुहुन्छ, भगवान भोलेनाथ किन शमशान घाटमा धेरै विराजमान गर्नुहुन्छ भन्नु त? भगवान भोलेनाथ शमशान घाटमा पनि बस्नुहुन्छ नि। एकपटक भन्नु त, हर हर महादेव। किन भगवान शङ्कर घाटमै बस्नुहुन्छ? कृष्ण भगवान त घाटमा बस्नुहुन्न, भगवान राम पनि बस्नुहुन्न, भगवान शङ्कर चाहिँ घाटमा बस्नुहुन्छ, विराजमान हुनुहुन्छ। किनकि भगवान शङ्कर शून्यताको प्रतीक हुनुहुन्छ, सत्यताको प्रतीक। हाम्रो जीवनमा एउटा कुरा सत्य छ रे, त्यो हो मृत्यु। हजुरहरू भोलिसम्म बाँच्नुहुन्छ कि बाँच्नुहुन्न यो ग्यारेन्टी छैन रे। पर्सिसम्म हामी यहाँ रहन्छौँ रहँदैनौँ यो पनि ग्यारेन्टी छैन रे। तर मृत्यु चाहिँ ग्यारेन्टी छ रे सबको, सबैको। हामी मात्र होइन, अब आउने पिँढीको पनि, अगाडि जाने पिँढी गइसके। त्यही भएर यो पृथ्वीमा जो आउँछ उसले जान पर्छ र अन्तिममा भगवान शङ्करकै शरणमा पुग्न पर्छ। शमशान घाटमा भगवान भोलेनाथ शून्यताको प्रतीक। त्यही भएर भगवान भोलेनाथ के भन्नुहुन्छ? न पुण्यम न पापम न सौख्यम न दुःखम न मन्त्रो न तीर्थम न वेदो न यज्ञः अहं भोजनं नैव भोज्यं न भोक्तां चिदानन्द रूप शिवोहं शिवोहं। भगवान शङ्कर शून्यता रे, भगवान शून्यताको प्रतीक। किन? मृत्यु पश्चात त शून्यता छ, हामीलाई न दुःख छ न पोल छ, न पाप न पुण्यको भय, न आगोले जलाउने भय, केहीको पनि भय छैन। त्यही भएर भगवान भोलेनाथ त्यो शून्यता, हे प्रभु हाम्रो हृदयमा पनि त्यो शून्यता, त्यो शान्ति हामीलाई पनि प्रदान गर्नुहोस्। त्यही भएर सत्यम शिवम सुन्दरम, हजुर सत्यताको प्रतीक हुनुहुन्छ है। हे भोलेनाथ, आज महाशिवरात्रिको दिनमा छु, कमसेकम पनि मेरो मुखले शिव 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 जाप होस्, कम्तीमा पनि हजुरको दिव्य कथाको रसस्वादन यी कर्णहरूले गर्न पाउन्, भगवानलाई प्रार्थना गर्नु। शिवशङ्कर भोलानाथको हरि।
जय हो।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
जय शम्भो।
जय हो। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। भोले कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन।
हरि। ए माथि माथि कैलाशैमा शिवजीको बास,
माथि माथि कैलाशैमा शिवजीको बास।
त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन। अरे कैलाशमा जाने बाटो मैले चिनिन।
हरि हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता,
हे परमेश्वर, हे परमात्मा, जगतका पिता,
आज फेरि मनको दुःख पोख्छु हजुरसित। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। जय शम्भो। हरि आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन।
हरि शिव तिम्रो दर्शन गर्न पुम्दिकोट आए।
शिव तिम्रो दर्शन गर्न पुम्दिकोट आए।
साधु सन्त ध्यान गर्ने तपस्थली पाए। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। शम्भो जय हो शम्भो। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। अरे कैलाशमा जाने बाटो मैले चिनिन। अरे कैलाशमा जाने बाटो मैले चिनिन।
शिवशङ्कर भोलानाथ पुम्दिकोट धामको भुमेश्वर महादेवको शिवरात्रि महामहोत्सवको।
जय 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 हो। जय हो।
ल एकैछिन बसौँ, अब छोटो सम्मान जोडेर भगवान।
गङ्गाजीलाई फुलपाती मलाई यसै जाति। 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 गङ्गाजीलाई फुलपाती।
दुःख हुन्छ कि हुन्न हे राधा? धर्म आधा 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 हुन्छ कि हुन्न हे राधा? हरि धर्म आधा हुन्छ कि हुन्न हे राधा? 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 जय राधे। धर्म आधा हुन्छ कि हुन्न हे राधा? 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 हे राधा।
यो दिव्य भूमिको आनन्दमा हामी बसेका छौँ। अब छिटोभन्दा छिटो अगाडिको मञ्चलाई खाली गरिदिनु होला कृपया। तत्पश्चात हामी दिव्य
हो पार्वतीको साथैमा, आए भोलानाथ हो पार्वतीको साथैमा, आए भोलानाथ हो पार्वतीको साथैमा, आए भोलानाथ हो पार्वतीको साथैमा। हरि आए भोलानाथ हो पार्वतीको साथैमा, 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 आए भोलानाथ हो पार्वतीको साथैमा। जय शम्भो। आए भोलानाथ हो पार्वतीको साथैमा, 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 आए भोलानाथ हो पार्वतीको साथैमा। साथैमा हरि। चन्द्रमाको शिरफुल शिरमा गलै नाकको माला, चन्द्रमाको शिरफुल शिरमा गलै नाकको माला, डमरू र त्रिशूल हातमा हरि जानै बाघको छाला हो शिवजीको गलामा। नागैको छ माला हो शिवजीको गलामा, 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 नागैको छ माला हो शिवजीको
र माता गौरीलाई यथास्थानमा गएर आसन ग्रहण गर्न आग्रह गर्दै थोरै कथामा अब हामी प्रवेश गर्छौँ। भगवानको कथाको रास पञ्चाध्यायीमा अब हामी प्रवेश गर्दैछौँ। भगवान कृष्ण कथाको आनन्दमा छौँ र यो दिव्य कथाको रसस्वादन गर्न सबै पाल्नु भएको छ। आज महाशिवरात्रिको पावन अवसर छ। सबैजना बसौँ जहाँ जहाँ हुनुहुन्छ, यथासम्भव सम्भव भएसम्म बस्नुहोला र भगवानको कथाको आनन्द लिनुहोला। कृष्ण कन्हैयालालको।
जय जय।
त्यसरी अब भगवानले महारास रचाउने योजना बनाउनु भएछ। पीता रात्रि सरोत्फुल्ल मल्लिका विचरन्तुं मनुश्चक्रे योग मायामुपाश्रिता। भगवानले योग माया रचाउन पर्यो भनेर आज सबै गोपीहरूलाई बोलाउन वंशीको माध्यमद्वारा आफ्नो बाँसुरीले बोलाउन पर्यो भनेर योग मायालाई पनि पुकार्नु भएछ। किनकि त्यो वंशीको धुन सुनेपछि गोपीहरू भागी भागी दौडी दौडी आउँछन्, तिनीहरूको होस हराउँछ। त ती गोपी आउने बाटो मखमलको वर्णन होस्। अनि यो महारासको रात्रि एक दिन दुई दिन होइन, 6 महिना लामो रात्रि बनोस्। जुन जुन गोपी म कहाँ आइपुग्छन् ती ती गोपीको एक एक रूप तिनीहरूको घरमा पनि होस्। भगवानले यही भावना
हेलो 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 हेलो
ती गोपी भोजन बनाउँदै रहेछन्, बंसीको धुन कानमा सुने। प्रेत गोपी कानमा सुनेको बंसीको धुन सुनेपछि होस हराएछ। खीर पकाउँदै गरेकी गोपी अब देवीलाई
हेलो रहेको छ। भोलेनाथ पौडेलको परिवारप्रति ईश्वर महादेवको कृपा। बुढा तथा बुढा परिवारजनको तर्फबाट रु 1100 प्राप्त भएको छ। निर्माया बुढाज्यूको मनोकामना उपस्थित जनाउँदै युनिटी टोल विकास संस्था पोखरा 14बाट रु 5010 प्राप्त भएको छ। युनिटी टोल विकास संस्थाका सम्पूर्ण सदस्यज्यूहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। युनिटी यसै गरी यस पावन भूमिमा उपस्थित जनाउँदै पोखरा पैजाम 6बाट लक्ष्मण लामिछाने तथा लामिछाने परिवारजनबाट रु 1050 प्राप्त भएको छ। लक्ष्मण लामिछाने तथा लामिछाने परिवारजनको सुख समृद्धिको कामना व्यक्त गर्दछौँ। कास्की पोखराबाटै प्रियङ्का प्रिया आकाङ्क्षा गुरुङको तर्फबाट रु 1505 रुपियाँ प्राप्त भएको छ। प्रियङ्का प्रिया आकाङ्क्षा गुरुङ सुस्वास्थ्य तथा दीर्घायुको कामना व्यक्त गर्दछौँ। प्रियङ्का प्रिया आकाङ्क्षा गुरुङ। यसै गरी यस पावन भूमिमा उपस्थित गराउँदै स्याङ्जा पुतली बजार 13बाट टिकाराम खड्का तथा खड्का परिवारजनबाट रु 1005 प्राप्त भएको छ। टिकाराम खड्का तथा खड्का परिवारजनको सुख समृद्धिको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। टिकाराम खड्काज्यू। यसै गरी कास्की पोखरा लेक साइड 6बाट दिपा लामिछाने तथा लामिछाने परिवारजनको तर्फबाट रु 1050 प्राप्त भएको छ।